नमस्ते सबैजनालाई। आज फेरि तपाईहरु माझमा हामी नयाँ डान्स स्टेप सिकाउनको लागि आइरहेका छौँ। आज म तपाईहरुलाई हिपहप डान्सको एकदम स्टाइलिस स्टेप, स्वागवाला स्टेप सिकाउन आइरहेको छु। एकदम सिम्पल छ तर थोरै स्टाइलले गर्ने। ओके, त ल आज हामीले सिकाउँछौँ। पहिला यसरी अगाडि झुक्नुहोस् अनि यो राइट साइडतिर तन्किने, यो टोले टेक्ने, फेरि अगाडि झुक्ने अनि लेफ्ट साइडतिर तन्किने, अगाडि झुक्ने, right side, front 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 side. Okay, यसमा हामीले विभिन्न तरिकाले ह्यान्डहरू युज गर्छौँ। फर्स्ट ह्यान्ड चाहिँ हात तल राख्ने अनि लेफ्ट ह्यान्डलाई साइडमा लाने, राइट ह्यान्डलाई चेस्टमा सिधा, फेरि ह्यान्ड डाउन गर्ने, राइट ह्यान्डलाई साइडमा लाने, फेरि साइडमा तल राख्ने, साइड अपोजिट ह्यान्ड गर्ने। ओके, राइट साइड गएको बेला ह्यान्डलाई left side, left side ढल्केको बेला ह्यान्डलाई राइट साइड, ह्यान्ड सबै एकैतिर भयो भने मिस्टेक हुन्छ। ओके, त हातसँग गर्छौँ। Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो थियो फर्स्ट ह्यान्ड मुभ। त्यस्तै गरी अर्को ह्यान्ड मुभ छ, यो हामीले तलबाट गरेका थियौँ, अब चाहिँ माथिबाट ह्यान्ड्स अप गर्नुहोस् अनि left side up, right side up, left side up, right side up. यो पनि सेम कुरा हो। अब राइट साइड ढल्केको बेला ह्यान्डलाई लेफ्ट साइड लाने, फेरि अप गर्ने अनि राइट साइड। ओके, ल 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त भेरी इजी छ। त्यस्तै गरी फेरि अर्को ह्यान्ड मुभ सिक्नुहोस्। बडी ल्याङ्ग्वेज सेम हो, बडी हामीले हात जे गरे पनि जिउ त्यही नै हो। अब हामी फेरि अर्को ह्यान्ड, दुवै ह्यान्ड पछाडि राख्नुहोस्। अब राइट ह्यान्डलाई साइडमा निकाल्ने, फेरि इन गर्ने, फेरि लेफ्ट ह्यान्डलाई साइडमा निकाल्ने, इन गर्ने, side in, side in. Okay, यो पनि हामीले बडीसँग युज गर्छौँ। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। एकदम हल्का स्टाइलले गर्ने। ओके, यसलाई हामीले जहाँ पनि युज गर्न सक्छौँ। र फाइनली एउटा मुभ सिकाउँछौँ, यो चाहिँ अब सोल्डर टच गर्ने। अब हल्का तल झुक्दाखेरि यतिकै सिम्पल झुक्ने अनि यता छड्किँदाखेरि लेफ्ट ह्यान्डले राइट सोल्डर टच, फेरि सेन्टर राइट ह्यान्डले लेफ्ट सोल्डरलाई टच। ओके, यसलाई पनि हामी 16 टाइमसम्म गर्छौँ। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल यो भयो चारवटा तरिका। अब हामी यो चारैवटालाई 4 4 बिट 4 4 टाइम गरेर एउटा न्यू स्टेप बनाउँछौँ। ओके, ल फर्स्टदेखिको 4 4 टाइम, 5 6 7 को यस्तो छ। फर्स्टमा 1 2 3 4, सेकेन्ड गर्नुहोस् 5 6 7 8, थर्डको बाहिर निकाल्ने 9 10 11 12, लास्टको 13 14 15 16। त्यसरी नयाँ स्टेप हुन्छ। फेरि एकचोटि ट्राई गरौँ। 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल यो थियो आजको नयाँ डान्स स्टेप। तपाईँहरूले यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् र मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। आजलाई यति नै, नमस्ते।